छन्द साधुलो विक्रीडित सिर्जना गर्नुभएको छ गणेश घिमिरेज्यूद्वारा सिर्जित सिर्जना यो यस प्रकार छ। हे काधेर रहेन बाहिर बसे लामो घडीसम्म जो, जे जे याद छ यो झिनो मगजमा संक्षेपमा लेख्छु यो। ल्याई धार्मिक ती किताब घरमा दिन्थे पढेसै भनी, पढ्दै मख किताब ती दिन दिनै पढ्थे म ज्ञानी बनी। बाको कोसिस नै भएन कहिल्यै पैसा कमाऊ भनी, पुर्खाको धन यो तथा जमिनले भन्थे यसै पुग्छ नि। आफ्ना सन्ततिको नि याद नगरी छाडेर एक्लै रहे, माया मोह लगाव लालच सबै त्यागेर योगी भए। चोला यो बुझ त्याग गर्न बनियो भन्दै सिकाए सधैँ, आफ्नो कर्म खुदै छ गर्नु जनले भन्दै पढाए खुबै। देखेको कहने नियन्त्रण कतै गर्दै नगर्ने मन, यो आसक्ति सबै निरर्थ छ भनी गर्थे निकै मन्थन। मेरा बा अति नै विचित्र मनका वास्तै नगर्ने घर, ठग्ने कर्म कतै भएन जगमा आत्मा थियो सुन्दर। भेटे साधु र सन्त नित्य घरमा बानी थियो ल्याउने, हप्की झट्ट दिने कतै भुल हुँदा हुन्थेन सम्झाउने। मेरा बा अति नै दयालु मनका भन्छन् कसैले यहीँ, ठट्यौली हँसिला निमग्न रसिला दानी थिए भन्छ कोही। तेरो बा गुनिला सहायक थिए भन्छन् छिमेकी जन, सत्मार्गी गुणवान भनेर पनि कोही गर्छ निकै सम्झना। बोल्थे ती नमिठा रुको वचनले भन्छन् यहीँ कोही जन, कोही भन्छन् नमिठो भए नि दिलका राम्रा थिए सज्जन। कोही भन्छ निठुरी कठोर घरको वास्तै नगर्ने जन, कोही भन्छन् सब पुत्र खातिर थियो सङ्घर्षको शिक्षण। मेरो कर्म बिहे सकेर उनमा देख्यौँ ठुलो अन्तर, गर्ने काम सबै सके अब भनी छाडे तुरन्तै घर। भन्थे जान्छु सबै भुलेर अब यो के बाँच्नु आसक्त भई, छाडे यो घर देवघाट मठमा बस्ने भए भक्त भई। मान्थे चाड र पर्वती खुस हुँदै रम्दै छिमेकी सबै, हामी चाड र पर्वका बखतवा सम्झेर रुन्थ्यौँ खुबै। दुख्थ्यो चित्त उनी सधैँ पर हुँदा बाबा भए तापनि, बिस्तारै मन यो बुझाउन सक्यौँ लेखा त हो यो भनी। आर्मी जागिरको सदैव उनले लिन्थे खुदै पेन्सन, वर्षौँ जागिरमा रमेर पनि त्यो वैराग्य आयो किन। यो सानो घरबार धान्न सकिने राम्रै थियो आर्जन, त्यो वैराग्य कसो गरी हुन गयो बुझ्नै सकेनौ मन। 14औं वर्ष बसे बडो तप गरी काली नदीको तट, साह्रै वृद्ध भए अशक्त तन भो घट्दै गयो हर्कत। थाहा भो तन त्यो बिमार छ भनी ल्यायौँ तुरन्तै घर, पायौँ बस्न जसै बुबासँग घरै ठान्यौँ ठुलो अवसर।
थाल्यौँ औषध जो खुवाउन सधैँ राम्रै थियो स्वस्थता। तेस्रो वर्ष शरीरमा सुजन भो बढ्दै गयो झन् व्यथा। बिस्तारै अति रुग्ण भो बदन त्यो झन् क्षीण बन्दै गयो। चौथो वर्ष शरीर मोचन भयो कैलाश यात्रा भयो। तिम्रो पुत्र म हुँ छ गर्व यसमा तिम्रै ममा अंश छ। भावी सन्तति ती सबै अब हुने तिम्रै त हुन् वंशज। पहिले दिक्क थिएँ बुझेँ म अहिले जे भो ठिकै नै भयो। जो कर्तव्य सकी सभक्ति मठमा बस्छन् भने पुण्य हो। ईर्ष्या लोभ कतै थिएन जसको वैराग्य हो सौरभ। त्यागी सन्त थिए बुबा र मनमा लाग्दैछ यो गौरव। ठट्यौलो रसिलो स्वभाव उनको सम्झन्छु है झलझली। मानी गौरव यो पवित्र मनले अर्पन्छु श्रद्धाञ्जली। हवस् त, धेरै लामो है।